आजबाट भाग 1 को खण्ड 3, जसको शीर्षक रहेको छ सक्नेहरूको साथ संसार छ। गर्मीयाममा यदाकदा म माछा मार्न जाने गर्दथेँ। खासमा मलाई चाहिँ स्ट्रबेरी र क्रिम विशेष मनपर्छ, तर मलाई थाहा भयो माछाहरूलाई किराहरू मनपर्छ। त्यसैले माछा मार्दा म आफूलाई के मनपर्छ त्यसमा त्यति मतलब गर्दिनँ। बल्छीमा स्ट्रबेरी र क्रिम नराखेर म किरा र फट्याङ्ग्राहरू उनेर माछाको अगाडि पुर्याउँथेँ र सोध्थेँ, तिमीहरूलाई मनपर्ने खानेकुरा यही होइन? माछा मार्दाको यो कायदा मानिसहरूसँग काम लिँदा पनि किन प्रयोग नगर्ने? प्रथम विश्वयुद्धको समयमा बेलायती प्रधानमन्त्री लर्ड जर्जले यस्तै तरिका अपनाएका थिए। अन्त्य युद्धकालीन नेताहरूलाई मानिसहरूले बिर्सिसकेका थिए, तर पनि जर्ज भने अझै शक्ति केन्द्रमा रहिरहेका थिए। मानिसहरू यो कसरी सम्भव हुन सक्यो भनेर उनीहरूसँग सोध्ने पनि गर्दथे। उनको जवाफ हुन्थ्यो, मलाई माछा मार्नु छ भने बल्छीमा माछालाई मनपर्ने खानेकुरा थाप्नुपर्छ भन्ने थाहा छ। केटाकेटीले जस्तो हामी आफूलाई मनपर्ने कुरामा किन चिन्ता गरिरहने वाहियात। वास्तवमा हामीलाई जे मनपर्दछ त्यसमा हाम्रो चासो हुन्छ, अरूलाई हुँदैन। तपाईँ हामी सबै त्यस्तै हौँ। त्यसैले संसारमा अर्को व्यक्तिलाई प्रभाव पार्ने तरिका के हो भने उसलाई मन परेको विषयमा कुरा गर्ने र त्यसको प्राप्तिको तरिकाबारे चर्चा गर्ने। आउने दिनमा कसैबाट कुनै काम लिनु छ भने यो कुरा सम्झिराख्नुहोस्। उदाहरणका लागि तपाईँ आफ्ना केटाकेटी धुम्रपान, लागुपदार्थको लतमा नलागुन् भन्ने चाहनुहुन्छ भने उनीहरूलाई यसका दुर्गुणहरूबारे भाषण नसुनाउनुहोस्। आफ्नो चाहना उनीहरूमाथि नलाद्नुहोस्। सट्टामा उनीहरूको भविष्यको आदर्श जस्तै खेलाडी बन्ने आदिमा लागु पदार्थले प्रत्यक्ष रोकावट ल्याउने कुराहरू उनीहरूलाई समक्ष बताउनुहोस्। केटाकेटी वा बाछा-बाछी वा चिम्पान्जी जोसुकैसँगको व्यवहारमा पनि ख्याल राख्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो। एकचोटि प्रख्यात साहित्यकार इमर्सन र उनका छोरा मिलेर एउटा बाछोलाई गोठतिर लान खोज्दै थिए, तर बाछो चर्न छोडेर गोठतिर जान मानिरहेको थिएन। यहाँनिर उनीहरूले एउटा सामान्य गल्ती गरिरहेका थिए। एकजना अगाडिबाट घिच्याइरहेका थिए, अर्कोले पछाडिबाट घचेटिरहेका थिए। तिनीहरूको यो कष्ट एक गृहिणीले देखिरहेकी थिइन्। तिनी कुनै विद्वान त थिएनन्, तर उनलाई जनावरहरूको अनुभूति पढ्न सक्ने ज्ञान इमर्सन र उनको छोरामा भन्दा बढी थियो। उनी आइन् र आफ्नो वात्सल्यपूर्ण औँलाहरू बाछोको मुखमा चुसाइरहन्। उनी जसै अगाडि बढ्दै गइन्, बाछो लुरुलुरु उनको पछि पछि लाग्यो। तपाईँ जन्मेदेखि आजपर्यन्त आफूले रुचाएका कामहरू नै गर्दै आउनुभएको छ। तपाईँले आजसम्म सामाजिक सङ्घ संस्थाहरूलाई कति पटक दान दिनुभयो? यसमा कुनै नियम कानुन हुँदैन। तपाईँ समाजसेवामा आफ्नो योगदान गर्न चाहनुहुन्छ, त्यसैले त्यस्ता संस्थाहरू दान दिनुहुन्छ। तपाईँ निस्वार्थ कुनै काम गर्न चाहनुहुन्छ। इसाम मिसको भनाइ छ, तिमीले मेरा प्रिय दुखी मनुष्यहरूका लागि जति सेवा गर्दछौ ती सबै मेरा लागि नै गरिएका हुन्। नेपालका महाकवि देवकोटाले लेखेका छन्, मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ, मानिस भई ईश्वरको त्यो दिव्य मुहार अचाउ। तपाईँले नचाहनु भएको भए त्यो दातव्य हुने पक्कै थिएन। हुनसक्छ कसैको अनुरोधलाई टार्न नसकेर वा लज्जाबोधबाट जोगिन तपाईँले त्यो दान गर्नुभएको हो, तर जे होस् आफूले गरौँ भन्ने चाहना भएकै तपाईँबाट त्यो हुन सक्यो। ह्यारी ओभरस्ट्रिटले आफ्नो पुस्तक मानव व्यवहारलाई प्रभाव पार्ने तरिका इन्फ्लुएन्सिङ ह्युमन बिहेभियरमा लेखेका छन्, हाम्रा अधिकांश कर्महरू आफ्नै आधारभूत चाहनाहरूबाटै निःसृत हुन्छन्। व्यापार, घर, स्कुल, राजनीति जुनसुकै क्षेत्रबाट होस्, प्रेरणा दिने व्यक्तिहरूलाई एउटा सल्लाह दिन सकिन्छ। प्रथमतः अर्को व्यक्तिको मनमा कामप्रति उत्कट चाहना उत्पन्न गर्नुहोस्। जो यति गर्न सक्दछ उसको लागि सारा संसार उसको साथ हुन्छ। जो यति गर्न सक्दैन ऊ सबैबाट एक्लिन्छ। एन्ड्रयू कार्नेगी एक गरिब परिवारमा जन्मेका थिए। उनको घण्टाको 2 सेन्टको दरले पारिश्रमिक लिएर काम सुरु गरेका थिए। उनैले पछि गएर 36 करोड डलर बराबरको रकम दान दिए। 4 वर्ष मात्र विद्यालय जान पाएका ती व्यक्तिले मानिसहरूबाट कसरी काम लिने भन्ने कुरा समयमै सिकेका थिए।
एउटा उदाहरण लिनुहोस्। कार्नेगी भाउजू एल भन्ने ठाउँमा बसिरहेको आफ्ना दुई छोराहरूको बारेमा साह्रै चिन्तित थिइन्। आमाको चिठीका प्रत्युत्तर पठाउन ध्यान नै थिएन उनीहरूलाई। कार्नेगीले बाजी थापे कि भोलिको आउँदो डाकमा उनीहरूको पत्र पाउन सक्ने सूत्र उनीसँग छ। उनले पत्र लेखेर पुनश्चमा आफूले प्रत्येकलाई $5-5 उपहार पनि पत्र साथै पठाएको बेहोरा थपे। तर पैसा चाहिँ चिठीसँग बन्द गरेनन्। नभन्दै भोलिपल्टै प्रत्युत्तर आयो पनि। प्रत्युत्तरको बेहोरा तपाईँ स्वयं अन्दाज गर्न सक्नुहुन्छ। प्रिय पाठक अथवा श्रोता, अर्को उदाहरण लिनुहोस्। हाम्रो शिक्षण कार्यक्रममा सहभागी एक मित्र स्टान नोभाकले बेहोरेको। उनको कान्छो छोरा टिमलाई स्कुल भर्ना गर्नुपर्ने थियो पहिलो पटक। तर ऊ स्कुल नजानको लागि हत्ते गरिरहेको थियो, झगडा गरिरहेको थियो घरमा। स्टानलाई पहिले त लाग्यो छोरालाई उसको कोठामा थुनिदिउँ र आफ्नो बारेमा सोच्न बाध्य पारौँ, तर यसले पनि काम गर्नेवाला थिएन। स्टान सोच्न थाले, म टिम भएको भए के गर्थेँ होला? स्कुलमा मलाई आकर्षित गर्ने कुरा के के हुन सक्ला? स्टान र उनकी श्रीमती मिलेर टिमले स्कुलमा पठाउन अथवा पाउन सक्ने रमाइला कुराहरूको सूची बनाए। चित्र बनाउने, रङ्गाउने, गीत गाउने आदि। उनले हामीलाई पछि बताए, त्यसपछि म, मेरी श्रीमती र जेठो छोरा बब सबै जम्मा भएर रमाउँदै, चित्र बनाउँदै, रङ लगाउँदै गर्न थाल्यौँ। टिम यो सब हेरिरह्यो र आफू पनि सहभागी हुने इच्छा व्यक्त गर्यो। हामीले भन्यौँ, बाबु, यो त पहिला स्कुलमा गएर सिक्नुपर्छ, नत्र जानिँदैन। मैले उसमा उत्साह जगाउन पुरै बल गरेँ। भोलिपल्ट बिहान जब म उसको कोठामा छिरेँ, ऊ त कुर्सीमै निदाइरहेको थियो। उठाएपछि उसले भन्यो, आज त चाँडै नै स्कुल जानुपर्छ भनेर म त यहीँ सुतेँ। सबै परिवार मिलेर उसमा उत्साह जगाउन हामी सफल भयौँ। यही कुरा उसलाई फकाएर धम्क्याएर सकेका थिएनौँ। भोलि तपाईँलाई कसैसँग कुनै काम गराउनु पर्ने हुन सक्छ। अनुरोध गर्नु अगाडि एकछिन सोच्नुहोस्, म उसलाई यो काम गर्न कसरी प्रेरित गरौँ? यसले तपाईँलाई त्यस व्यक्तिसँग अनावश्यक बहस गर्नबाट जोगाउँछ। एकपटक मैले न्युयोर्कको एउटा होटलको नाचकोठा प्रत्येक सिजनको 20 दिनको लागि भाडामा लिएको थिएँ। म त्यसमा एउटा प्रवचनमाला चलाउनेवाला थिएँ। अचानक एउटा सिजनको सुरुवातमा मलाई त्यसको भाडा 3 गुणा बढाइएको सूचना प्राप्त भयो। यो सिजनको लागि विज्ञापन, प्रचार प्रसार, टिकट आदि सबै व्यवस्था भइसकेका थिए। कार्यक्रम सुरु हुन बाँकी थियो। स्वाभाविक रूपमा म यो रकम तिर्न तयार थिइनँ, तर हाम्रो चाहनासँग होटलको कुनै लेनदेन थिएन। उनीहरूले आफ्नै चाहना थिए। त्यसैले म 1-2 दिनपछि प्रबन्धकलाई भेट्न गएँ र मैले भने, पहिले त म अलिकति झस्केँ तपाईँहरूको चिठीले। पछि सोचेँ, यसमा तपाईँहरूको केही दोष छैन। होटलको फाइदाका लागि तपाईँले यो निर्णय लिनुभएको हो। तपाईँको ठाउँमा म भएको भए पनि यही निर्णय लिन्थेँ होला। तपाईँले निर्णय गर्नुभयो, वास्तवमा सही निर्णय गर्नुभयो। वास्तवमा यसै गर्नु पनि पर्दथ्यो। होटलप्रतिको तपाईँको इमान्दारिताको प्रमाण पनि हो यो। यो परिवर्तनले होटललाई हुने फाइदा बेफाइदाको सूची बनाउन बरु अब। यति भनेर मैले एउटा कागजको पन्ना लिएर बीचमा ठाड धर्को ताने। एकातिर फाइदा र अर्को बेफाइदाको शीर्षक पनि दिएँ। मैले फाइदा शीर्षकको तल लेखेँ, नाचकोठा खाली। यसलाई मैले यसरी व्याख्या गरेँ, तपाईँलाई एउटा फाइदा के भने तपाईँको नाचकोठा खाली हुन्छ। तपाईँले चाहेको बेलामा चाहेको ग्राहकलाई नाच वा अरू कुनै कार्यक्रमलाई दिन सक्नुहुन्छ। 20 दिनसम्म कोठा ओगटिँदा तपाईँहरूलाई पक्कै पनि नोक्सान नै हुन्छ होला, जबकि तपाईँले कुनै नाच वा सङ्गीत कार्यक्रममा व्याख्यानमालाको भन्दा बढी रकम लिन पनि सक्नुहुन्छ। अब बेफाइदाको कुरा गरौँ। पहिलो त तपाईँले मबाट नाफाभन्दा घाटा प्राप्त हुने जोखिम उठाइरहनु भएको छ। तपाईँले भने जति म तिर्न सक्दिनँ। स्वाभाविकै रूपले व्याख्यानको लागि अन्यत्र ठाउँ मिलाउन बाध्य छु। अर्को पनि बेफाइदा छ यहाँ। आख्यानमा आउने शिक्षित र सभ्यहरूको ठूलो जमातले तपाईँको होटलको बारेमा जानकारी लिनेछन्। यो तपाईँको लागि ठूलो विज्ञापन हुनेछ, निःशुल्क। तपाईँले हजारौँ डलरको विज्ञापनबाट पनि यत्तिका मानिस तपाईँको होटलमा ल्याउन सक्नुहुन्न जति यो व्याख्यानमालाले ल्याउँदछ। होटललाई ठूलो महत्त्वको कुरा हो यो। मैले यी दुई बेफाइदाहरूलाई सही रूपले शीर्षक दिएर यो कागज प्रबन्धकलाई दिएँ र फर्केँ। जाँदाजाँदै के पनि बताएँ भने, यी फाइदा बेफाइदा उपर पुनर्विचार गर्नुहोला र मलाई जतिसक्दो चाँडो अन्तिम निर्णय दिनुहोला। अर्को दिन मैले भाडा आधा मात्र बढाएको पत्र पाएँ। हेर्नुहोस्, मैले बिना अनुरोध गरेरै मैले चाहेको कुरा प्राप्त गरेँ। कुराकानीको पुरै समय मैले उनीहरूको चाहनाका बारेमा मात्र कुरा गरेको थिएँ। मानौँ मैले सामान्य मानवीय गुण अनुसार प्रबन्धकसँग आफ्नो असहमति जाहेर गर्न रिसाएको भए के हुन्थ्यो होला? म भन्न सक्थेँ, टिकट छापिसकेपछि, विज्ञापन प्रचार प्रसार भइसकेपछि भाडा बढाउनुको के मतलब हुन्छ? त्यसमा पनि तीन तीन गुणा? हास्यास्पद, वाहियात, म यो तिर्न सक्दिनँ। यसले बहसलाई चम्काउँथ्यो अथवा चर्काउँथ्यो। तपाईलाई थाहै छ कुनै चर्को बहस कसरी टुङ्गिन्छ। मैले प्रबन्धकलाई उसको गल्ती बुझाउन सकेकै भए पनि उसको गर्वले उसलाई पछाडि फर्कन दिँदैनथ्यो। यहाँ तपाईका लागि म माननीय सम्बोधन अथवा मानवीय सम्बन्ध राख्ने सुन्दर कलाको बारेमा एउटा सल्लाह दिन चाहन्छु। यो सल्लाहका बारेमा आफै एउटा उत्कृष्ट सल्लाह हो। हेनरी फोर्डले भनेका छन्, सफलताको त्यस्तो कुनै गूढ रहस्य कतै छ भने त्यो अरू व्यक्तिको दृष्टिकोणबारे थाहा पाउने र वस्तुस्थितिलाई आफ्नो साथसाथै उनीहरूको पक्षबाट पनि निहाल्न सक्ने क्षमता नै छ। यो यति उत्कृष्ट छ कि म यसलाई दोहोर्याउन चाहन्छु। सफलताको त्यस्तो कुनै गूढ रहस्य कतै छ भने त्यो अरू व्यक्तिको दृष्टिकोणबारे थाहा पाउने, वस्तुस्थितिलाई आफ्नो साथसाथै उनीहरूको पक्षबाट पनि निहाल्न सक्ने क्षमतामा नै छ। यो त्यत्तिकै सरल छ, त्यत्तिकै प्रष्ट छ। प्रत्येकले यसलाई एक झल्कोमै देखिहाल्छ। तैपनि 90% मानिस यसलाई बेवास्ता गरिरहेका हुन्छन्। उदाहरण, एउटा विज्ञापन एजेन्सीको रेडियो विभागका प्रमुखले स्थानीय रेडियो स्टेसनका प्रबन्धकलाई लेखेको तलको पत्रलाई लिनुहोस्। चिठीका अंशहरूप्रति मेरो प्रतिक्रियालाई कोष्ठकभित्र राखेको छु। श्री जोन ब्लाङ्क, ब्लाङ्कभिले, इन्डियाना। प्रिय ब्लाङ्क महोदय, हाम्रो कम्पनी रेडियोको क्षेत्रमा विज्ञापन एजेन्सीको नेतृत्वमा आफ्नो अग्रस्थान कायम गर्न सकिन्छ। ब्राकेट। तपाईको कम्पनीको चाहनाबारे कसलाई मतलब छ? म आफ्नै समस्याले घेरिएको छु। बैंकले घर लिलाममा चढाएको छ। मेरो बाली किराले नाश गरिदियो। धितो बजारको भाउ गिरेकोले मलाई कत्रो नोक्सान पर्यो हिजै। आज बिहानै मैले पैसा हराएँ। मेरा एक मित्रले हिजो साँझको भोजनमा मलाई डाकेन। मेरो डाक्टरले मलाई रक्तचापको र नसा संक्रमण सम्बन्धी समस्या रहेको बताएको छ। चिन्ताग्रस्त रूपले अफिस पुग्ने बित्तिकै न्युयोर्कमा आराम गर्दै आफ्ना चाहनाहरू पस्केर पठाएको चिठी पो हात पर्छ त बा। चिठीको कस्तो असर पर्छ भन्ने अलिकति मात्र अन्दाज गर्न सक्छ भने चिठी लेख्नेले विज्ञापन व्यवसाय छोडेर भेडा नुहाउने ढुँडको निर्माण गर्ने व्यवसाय थाले हुन्छ। ब्राकेट बन्द हुन्छ। फेरि एजेन्सीको चिठी अगाडि बढ्छ। एजेन्सीको राष्ट्रव्यापी विज्ञापन ग्राहकहरू नै यसको सञ्चालनको आधार हुन्। साथसाथै रेडियो स्टेसनबाट भएको विज्ञापन प्रसारणको आदानप्रदानले यस्तो एजेन्सीहरू बीच हामीलाई उच्च स्थान प्राप्त भएको छ। ब्राकेट सुरु हुन्छ। तपाईँ ठुलो हुनुहुन्छ, धनी हुनुहुन्छ होइन त? तब के? तपाईँको कम्पनी जतिसुकै ठुलो भए पनि मैले गर्नुपर्ने केही नै छैन। सानोभन्दा सानो चराको जति पनि बुद्धि भइदिएको भए तपाईँ बुझ्न सक्नुहुन्थ्यो। म आफू कति ठुलो छु त्यसमा मात्र मतलब गर्दछु, तपाईँ कति ठुलो हुनुहुन्छ भन्ने होइन। तपाईँका सफलताको कुराले मलाई आफ्नो तुच्छताको स्मरण गराउँदछ। फेरि उक्त चिठी सुरु हुन्छ। रेडियो स्टेसनले प्रवाह गराउने सूचनाको प्रत्येक शब्दद्वारा हामी हाम्रा ग्राहकहरूको सेवा गर्न चाहन्छौँ। फेरि ब्राकेट सुरु हुन्छ। तपाईँको चाहना, तपाईँको इच्छा, तपाईँ त पुरापुरो गधा जस्तै हुनुहुन्छ। तपाईँ के चाहनुहुन्छ? संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिले के चाहन्छन् भन्ने त मलाई केही मतलब नै छैन। मलाई अन्तिम पटक भन्न दिनुहोस्, म आफू के चाहन्छु भन्नेमा मात्र चासो राख्छु। तपाईँको यो वाहियात चिठीमा त्यसको बारेमा मैले केही पनि लेखिएको छैन। फेरि ब्राकेट बन्द हुन्छ र चिठी सुरु हुन्छ।
त्यसैले तपाईको स्टेसनको साप्ताहिक सूचना प्रसारणमा हाम्रो कम्पनीलाई विशिष्ट दर्जाको कम्पनीका रूपमा उल्लेख गरिदिनुहुन्छ। ब्राकेट सुरु हुन्छ। वाह, विशिष्ट दर्जा! तपाईमा साहस त छ बा? आफ्नो कम्पनीको बढाइचढाइ गरेर मलाई तुच्छ बनाउनुहुन्छ। अनि मसँग आफूलाई विशिष्ट दर्जाको सूचीमा राख्न भन्नुहुन्छ। यति कुरा भन्दा कृपया समेत भन्न सक्नुहुन्न? ब्राकेट बन्द हुन्छ र फेरि चिठी सुरु हुन्छ। यस पत्रको तत्कालीन स्वीकृति उत्तर हामी दुवैलाई लाभदायक हुनेछ। पत्रमा तपाईका पछिल्ला गतिविधि लेख्न नभुल्नुहोला। फेरि ब्राकेट सुरु हुन्छ। रे मूर्ख, सालको सुकेको पात जस्तो सस्तो र ठाडो चिठी लेख्नु पनि छ, मैसँग अनुरोध पनि गर्नु छ, जबकि म घरको लिलामी बालीनाश रक्तचापको समस्याले ग्रस्त छु अनि म तपाईका ठाडो चिठीको स्वीकारोक्ति जवाफ तत्काल लेखौँ? तत्कालको मतलब के? तपाईलाई कति पनि थाहा छैन म तपाई जत्तिकै व्यस्त छु। कम से कम म के सोच्न केमा व्यस्त छु। जहाँसम्म तपाईले उठाएको कुरा छ, तपाईले कसरी मलाई आदेश गर्न सक्नुभयो भन्ने त भन्नुभयो दुवैलाई लाभदायक। अन्तमा आएर मेरो पक्षबाट बोल्न त बोल्नुभयो, तर तपाई मलाई कसरी फाइदा हुन्छ भनेर भन्ने कुरा प्रष्ट हुनुभएको छैन। फेरि ब्राकेट बन्द हुन्छ। उही तपाईको जोन डो, प्रबन्धक, रेडियो विभाग। पुनश्च ब्ल्याङ्कभिले जर्नलको एक प्रति यसै साता संलग्न छ। तपाईलाई काम लाग्न सक्छ। तपाईको स्टेसनबाट यसलाई प्रसारण गर्न अनुरोध हुन्छ। फेरि ब्राकेट सुरु हुन्छ। अन्तमा पुनश्चमा पुगेर मलाई काम लाग्ने केही कुरा लेख्ने प्रयास गर्नुभयो। यही कुराबाट किन सुरु गर्नु भएन? फेरि यसको के काम? तपाईको जस्तै यस्ता चिठी पठाउने विज्ञापन व्यवसायीहरूको दिमागमा पक्कै पनि कुनै विकार छ भन्ने मलाई लाग्दछ। हाम्रा पछिल्ला गतिविधिको बारेमा तपाईले जान्नुपर्ने केही जरुरी छैन। तपाईलाई तपाईको थाइरोइड ग्रन्थीको उपचार जरुरी छ जस्तो छ। फेरि ब्राकेट बन्द हुन्छ। हेर्नुहोस्, विज्ञापन व्यवसायमा आफूलाई संलग्न गर्ने र ग्राहकहरूलाई सामान र सेवा खरिद गर्ने प्रेरित गर्ने कलामा पोख्त हुनुपर्ने मानिसहरू त यस्तो चिठी लेख्दछन् भने सामान्य व्यवसायी, मासु बेच्ने वा रोटी बनाउने वा मोटर मेकानिकलहरूबाट हामीले के अपेक्षा गर्न सक्दछौँ? अब अर्को एउटा चिठी हेर्नुहोस्। मालसामान बाहिर सप्लाई गर्ने एक ठूलो कम्पनीका सुपरिवेक्षकले त्यस क्षेत्रका शिक्षाकर्मीलाई लेखेको पत्र हो। सम्बोधन गरिएको व्यक्तिलाई। चिठीले कस्तो प्रभाव पार्छ होला? पहिला पढ्नुहोस्, पछि म बताउनेछु। विषय ध्यानाकर्षण। श्री एडवर्ड बर्मिलेन महाशय, हाम्रो कम्पनीको सामान बाहिर पठाउने स्टेसनमा हामीले समय झेल्नु परिरहेको छ, किनभने बाहिर पठाउनु पर्ने अधिकांश सामानहरू हामीकहाँ दिउँसो ढिलो गरी मात्र आइपुग्दछन्। यसले गर्दा स्टेसनमा भिड बढ्ने, हाम्रा कर्मचारीहरूलाई अतिरिक्त समयमा पनि उपस्थित हुनुपर्ने, ट्रकहरूको ढिलाइ हुने र यदाकदा सामान छुटाउने काम नै स्थगन हुने जस्ता समस्याहरू बेहोर्नु परिरहेको छ। गत नोभेम्बर 10 मा यहाँको कम्पनीबाट 510 वटा कार्टुनहरू बेलुका 4:15 बजे मात्र प्राप्त भयो। माल ढिलो प्राप्त हुने समस्याबाट मुक्त हुन हामीलाई सहयोग गर्नुहुन हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। यहाँलाई के निवेदन छ भने हामीलाई पठाइने मालसामान दिनको दोस्रो प्रहरसम्म नै प्राप्त हुने गरी पठाइदिन वा त्यहाँबाट बिहानै पठाइदिएर हामीलाई सहयोग गरिदिनुहोला। यसले यहाँहरूलाई दुईटा फाइदा हुनेछ। एक त तपाईँका टुकरहरू यहाँ अथवा तपाईँका ट्रकहरू यहाँ धेरै समय कुरिरहनु पर्दैन। अर्को तपाईँका जिम्मामा सामान उही दिन चलान पनि भइहाल्छन् र समयमै आफ्नो गन्तव्यमा पुग्छन्। तपाईँको सुपरिवेक्षक। पत्र पढिसकेपछि बर्मिलेन महोदयले निम्न अनुसारको टिप्पणीसहित सो पत्र मलाई पठाउनु भएको थियो। पत्रले यसले अपेक्षा गरे भन्दा नितान्त विपरीत प्रभाव पैदा गर्यो। चिठी सामान ओसारपसार गर्दाको समस्याबाट सुरु गरिएको छ। यो वास्तवमा हाम्रा चासोको विषय होइन। हाम्रो सजिलो अप्ठ्यारो मतलबै नगरी सहयोगको अपेक्षा गरिएको छ। अर्को अन्तिम अनुच्छेदमा गएर मात्र हामीले सहयोग गरेको खण्डमा हाम्रा मालवाहक ट्रक समयमै फर्काउन पाउने र हाम्रो जिम्मेवारीको सामान त्यही दिन चलान हुने आश्वासन दिएको छ।
अर्को शब्दमा भन्नुपर्दा हाम्रो चासोको विषयलाई अन्तिममा मात्र उल्लेख गरिएको छ। समग्रमा भन्दा पत्र सहयोगको भन्दा असहमतिलाई भड्काउने खालको छ। यो पत्रलाई सुधार गरेर लेख्न सकिन्छ कि विचार गरौँ। हेनरी फोर्डले भनेजस्तै दुवै पक्षको तर्फबाट विचार गरौँ, न कि हामी हाम्रा समस्याहरू मात्र उल्लेख गरौँ। तल एउटा सुधार गरिएको प्रारूप दिएको छ, यसलाई विचार गर्नुहोला यसको सम्भावित असरबारे। प्रिय बर्डमिलेन महोदय, तपाईंको कम्पनीले गत 14 वर्षदेखि हामीसँग सुमधुर कारोबार गर्दै आइरहेको छ। तपाईंको यस सहयोगप्रति हामी अत्यन्त आभारी छौँ। यसले हामीलाई अझ चुस्त र उत्कृष्ट सेवा प्रदान गर्नका लागि प्रेरणा दिइरहेको छ। यदाकदा मालवाहक गाडीहरू सबै ग्राहकहरूबाट दिनको अबेर गरेर एकैचोटि यहाँ आइपुग्दा सेवा प्रदानमा त्यत्तिकै उत्कृष्टता कायम राख्न नसकेर हामीलाई लज्जाबोध भइरहेको छ। जस्तो कि गत नोभेम्बर 10 मा यहाँहरूको मालवाहक गाडीले केही समस्या झेल्नुपरेकाले हामीलाई खेद छ। एकैचोटि सामानहरू आइपुग्दा स्वाभाविक रूपले भिड बढ्ने गर्दछ। गाडीहरूलाई बढी समय पर्खनुपर्ने हुन्छ र यदाकदा सामानको चलानी त्यही दिन हुन पनि गाह्रो पर्दछ। यो खेदजनक छ, तर सक्दो प्रयास बावजुद सजिलै पन्छाउन पनि सकिँदैन। सम्भव भएमा यहाँ केही चाँडो वा बिहान सामान आइपुग्ने गरी गाडी चलान गरिदिनुभयो भने तपाईंका गाडीले यहाँ अनावश्यक ढिलाइ बेहोर्नु पर्दैन। तपाईंका सामान तत्काल चलानी पनि हुन्थे। हाम्रा कामदारहरू चाँडै घरमा पुगेर तपाईंहरूका लागि उत्कृष्ट अथवा स्वादिष्ट उत्पादनहरूको मजा लिन पाउँथे। आफ्नो अनुकूलतालाई पनि ध्यान दिनुहोला। त्यसो त जुनसुकै अवस्थामा यहाँहरूको सक्दो उत्कृष्ट सेवा तत्काल पुर्याउन हामी सधैँ तत्पर छौँ। यहाँको व्यस्तताका बावजुद छोटो उत्तर लेख्न समय निकाल्नुहुनेछ भन्ने आशाको साथ तपाईंको सुपरिवेक्षक। बारबरा एन्डरसन न्युयोर्ककै एउटा बैंकमा काम गर्थिन्। उनको छोरा एरिजोनामा थिए। छोराको स्वास्थ्य समस्याका कारणले उनले घर बाहेक बैंकमा काम गर्नुपर्ने भयो। त्यसैले उनको 12 वटा बैंकलाई यस प्रकारको चिठी लेखिन्। महोदय, द्रुत दरगतिमा उन्नति गर्दै गरेको यस बैंकलाई मेरो 10 वर्षे बैंक अनुभव उपयोगी हुन सक्छ। बैंक सञ्चालनका विभिन्न तहमा रहेर काम गर्दै हाल म शाखा प्रबन्धकको रूपमा कार्यरत छु। ग्राहकसँगको सम्बन्ध, ऋण प्रशासन आदि सबैजसो क्षेत्रमा रहेर मैले बैंकसँग सम्बन्धित उपयोगी दक्षता हासिल गरिसकेकी छु। आगामी मे महिनादेखि म त्यहाँ बस्दै आउने भएकी छु र मलाई विश्वास छ म तपाईंको बैंकको उन्नति र प्रगतिमा योगदान गर्न सक्षम छु। अप्रिलको पहिलो हप्तामा म एकपटक एरिजोना आउँछु। त्यही समय यहाँहरूलाई अनुकूल पर्दछ भने म स्वयं उपस्थित भएर बैंकको लक्ष्य प्राप्तिमा म कसरी योगदान गर्न सक्छु भन्ने जानकारी गराउने थिएँ। भवदीय बारबरा एन्डरसन। श्रीमती एन्डरसनलाई 11 वटा बैंकले अन्तर्वार्ताका लागि समय दिएर उनलाई कुन बैंकमा काम गर्ने भन्ने छनौट गर्ने समय उपयोग गर्नुपर्ने भयो। किन होला? किनभने उनले आफ्नो चाहना केही पनि भनिनन् र मात्रै बैंकको चाहना र अपेक्षाको कुरा गर्दै बैंकको उन्नति प्रगतिमा सहयोग गर्ने प्रस्ताव मात्र राखेकी थिइन्। आफ्नो चिठीमा हजारौं सेल्सम्यानहरू कम पारिश्रमिक, हतोत्साहित र दिगदारीले ग्रस्त छन्। तिनीहरू आफ्नो चाहनाको मात्र ख्याल राख्दछन् ग्राहकहरूलाई सामान बेच्ने बखत। यथास्थानमा सामान पुर्याउने यो सेल्सम्यान केही जान्दैन भन्ने हामीहरूलाई केही किन्नु आवश्यक छैन। कुनै चिज चाहिएको भए कतै गएर किनिसकेको हुन्थ्यो। उनीहरूको सेवाबाट तपाईंलाई प्राप्त हुने फाइदाका बारेमा हामीलाई विश्वास गराउन सके उनीहरूको सामान बेच्नु पर्दैन। हामी स्वयं किन्दछौँ, किनकि हामीलाई हाम्रो फाइदाको मात्र चासो हुन्छ। ग्राहकहरू स्वयं आफ्नो खुसीमा सामान किन्न रुचाउँछन्, न कि सामान भिडाइएको। हजारौं सेल्सम्यानहरू ग्राहकको तर्फबाट सोच्नुपर्ने कुरा नजानिकनै आफ्नो त्यस्तो व्यवसाय व्यतीत गर्दछन्। उदाहरणका लागि म न्युयोर्कको फरेस्ट हिल्स भन्ने आवास क्षेत्रमा बस्दै आइरहेको थिएँ। एक दिन म स्टेसनतिर जाँदै थिएँ। बाटोमा घर जग्गा खरिद बिक्री व्यवसायमा संलग्न एक व्यक्तिसँग भेट भयो। ऊ त्यस क्षेत्रमा लामो समयदेखि संलग्न थियो। त्यसैले मैले उसलाई म आफू बसिरहेको घरको बनोटबारे सोधेँ। उसलाई थाहा रहेनछ।
उसले मलाई सुझाव दियो, फरेस्ट हिल्स गार्डन एसोसिएसनमा फोन गरेर थाहा पाउन सकिन्छ। यो त मलाई पनि थाहा थियो। भोलिपल्ट बिहान त्यस व्यक्तिले पठाएको एउटा पत्र हात पर्यो। पत्रमा उसले मेरो बीमा सम्बन्धी काम पाउने जिकिर गरेको थियो। मेरो प्रश्नको उत्तर होइन। हेर्नुहोस्, ऊ मलाई सहयोग गर्न चाहिँ तयार थिएन। ऊ स्वयंले फोन गरेर जानकारी लिन सक्थ्यो र मलाई बताउन सक्थ्यो। उसलाई आफ्नो स्वार्थको मात्र ख्याल थियो। केही वर्ष अगाडि म एउटा सानो कम्पनीको व्यवस्थापकीय समूहमा कार्यरत थिएँ। मेरो अफिस नजिकै एउटा ठूलो बीमा कम्पनीको अफिस पनि थियो। कार्ल र जोन नामका दुई प्रतिनिधिलाई सो कम्पनीकोले हामीसँग सम्पर्क गर्ने जिम्मेवारी दिएको थियो। एक दिन बिहान कार्ल हाम्रो कार्यालयमा आयो र उसको कम्पनीले नोकरीमा लागेकाहरूका लागि नयाँ बीमा नीति सुरु गरेको बतायो। उसले भनेअनुसार त्यो हाम्रो लागि लाभदायक हुन सक्थ्यो। थप जानकारी आएपछि पुनः आउने बताएर ऊ गयो। त्यही दिन जोनले हामीलाई सडकको छेउमा देख्यो र चिच्याउँदै भन्यो, "लुकासजी, सुन्नुभयो? तपाईंहरूलाई काम लाग्ने एउटा खबर छ।" ऊ धेरै हतारमा जस्तो थियो। उसको कम्पनीले आजैबाट मात्र लागू गरेको नोकरी जीवन बीमाका बारेमा बतायो। यसका बारेमा केही कुरा बतायो। अन्तमा जोड्यो, "यो एकदम नयाँ छ। भोलि म हाम्रो मुख्य कार्यालयको एकजना मानिससँग भेट्न जाँदैछु, यसको बारेमा थप कुरा बुझ्न। तपाईंहरूले यो आवेदन पत्रमा सही गरिदिनुहोस्। यसको मद्दतले मलाई थप कुरा बुझ्न धेरै सहयोग पुर्याउँछ।" उसको उत्साहले हामीमा पनि उत्साह सिर्जना गर्यो। हामीलाई धेरै कुरा थाहा थिएन, तर पनि हामी त्यो नयाँ नीतिमा आकर्षित भयौँ। पछि जब थाहा भयो, जोनले भनेको सही नै ठहरियो, जसले हामीबाट बीमा मात्र गराएन, पछि बीमा रकम पनि दोब्बर गरायो। त्यसो त कार्लले पनि हामीलाई पैसा बेच्न सक्थ्यो, तर उसले हामीलाई नयाँ नीतिको बारेमा उत्साह जगाउने कुनै प्रयास नै गरेन। चाँडै धेरै कुम्ल्याउन खोज्ने र स्वार्थपूर्ति गर्न खोज्नेहरूको भिडले संसार ढाकेको छ। त्यसैले निस्वार्थ रूपले अरूको सेवा गर्न खोज्ने थोरै मानिसहरूको भागमा ठूलो सफलताको सम्भावना छ। उनीहरूको प्रतिस्पर्धा पनि धेरैसँग मात्र हुन्छ अथवा थोरैसँग मात्रै हुन्छ। अमेरिकाका एक व्यापारी तथा कानून व्यवसायी ओवेन युङले भनेका छन्, आफूलाई अर्को व्यक्तिको स्थानमा उभ्याएर उसको दृष्टिकोणबाट परिस्थितिलाई हेर्न सक्ने मानिसहरूले आफ्नो भविष्यको बारेमा चिन्ता लिइरहनु पर्दैन। परिस्थितिलाई अरूको दृष्टिकोणबाट विचार गर्ने र उनीहरूको दृष्टिकोणबाट वस्तु र घटनालाई नियाल्न खोज्ने शिक्षा तपाईंले यस पुस्तक पढेर पाउनुभयो भने तपाईंको यो गुण तपाईंको सफल भविष्यको लागि एउटा महत्त्वपूर्ण आधार बन्नेछ। अर्काको दृष्टिकोणबाट हेर्ने, उसलाई कुनै कुरामा उत्साह जागृत गराउने भन्नुको मतलब यो होइन कि तपाईं उसलाई दुरुपयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्नुहोस् र परिणामस्वरूप उसले हानि खप्नु परिराखोस्। सहमतिबाट दुवै पक्षलाई उत्तिकै फाइदा हुनुपर्छ। बर्मी लेनलाई माथिको सुधारिएको अनुसारको चिठी पठाउँदा दुवै पक्षलाई फाइदा पुग्दछ। त्यस्तै श्रीमती एन्डरसनको चिठीले बैंक र एन्डरसन दुवैलाई लाभ पुग्यो। बैंकले योग्य व्यक्ति पायो र श्रीमती एन्डरसनको उचित स्थान। जोन र लुकासको सम्बन्धमा पनि बीमाको कारोबारले दुवै पक्षलाई फाइदा भयो। यस्तै अर्को एउटा उदाहरण अमेरिकाको एउटा तेल कम्पनीका स्थानीय सेल्सम्यान माइकल होडेनको लिन सकिन्छ। माइकल आफूलाई उच्च कोटिको सेल्सम्यान बनाउन चाहन्थे, तर एउटा स्टेसनको सञ्चालकले सरसफाइमा ध्यान नदिएकाले त्यहाँ बिक्री वितरणमा समस्या उत्पन्न भइरहेको थियो। वातावरणमा सुधार ल्याउन गरेको कुनै पनि प्रकारको अनुरोधलाई पनि त्यो सञ्चालकले वास्ता गरेको थिएन। आजित भएर माइकले एक दिन त्यो व्यक्तिलाई नजिकैको अर्को स्टेसनको भ्रमणमा लगे। त्यहाँको सुविधा र व्यवस्थापनले चाहिँ उसलाई साँच्चै प्रभावित गर्यो। माइक अर्को पटक त्यहाँ जाँदा पूरा वातावरण नै परिवर्तन पायो। फलस्वरूप तेल बिक्रीमा वृद्धि भयो। अर्को स्टेसनको वातावरणले उत्पन्न गरेको उत्साहले त्यो स्टेसनको सञ्चालक र माइक दुवैलाई फाइदा पुग्यो। धेरैजसो व्यक्ति कलेजमा साहित्य र दर्शनका सिद्धान्त र गणितका सूत्रहरूको ज्ञान हासिल त गर्छन्, तर उनीहरूलाई आफ्नै मनले कसरी काम गरिरहेको हुन्छ भन्ने चाहिँ पटक्कै ज्ञान हुँदैन।
उदाहरणका लागि म एक पटक एउटा विश्वविद्यालयमा स्नातकहरूलाई प्रभावकारी अभिव्यक्ति र बोल्ने कलाका बारेमा व्याख्यान दिन गएको थिएँ। सहभागीमध्ये एउटालाई बास्केटबल खेल्ने इच्छा लाग्यो। उसले साथीहरूसँग अनुरोध पनि गर्यो फुर्सदको समयमा खेल्नका लागि। उसको अनुरोधको बेहोरा यस्तो थियो, मेरो इच्छा छ आज साँझ बाहिर जाउँ र बास्केटबल खेलौँ। मलाई बास्केटबलमा औधी रुचि छ। हिजो अस्ति खेल्न गएको, खोइ खेल्ने मान्छे कोही थिएन। हामी दुई तीनजनाले एकछिन बल उफार्यौँ हिजो बेलुका। मेरो आँखामा चोट लाग्यो। आज बेलुका हामी सबै खेल्न जाउँ भन्ने मेरो चाहना छ। उसले अरूको इच्छाको बारेमा कुरा गर्यो। तपाईँ जान्नुहुन्छ, कोही पनि जाँदैन। कसैले जसको इच्छामा चासो राख्दैन अथवा उसको इच्छामा चासो राख्दैन। फेरि कसैलाई आफ्नो आँखामा चोट लगाउनु पनि छैन। उसले बरु अरू नै तरिकाबाट साथीहरूमा उत्साह जगाउन सक्थ्यो, तर त्यस्तो प्रयास नै गरेन। प्रोफेसर ओभरस्ट्रिटको भनाइमा फेरि दोहोर्याउनेछु यहाँ, प्रथमतः अर्को व्यक्तिको मनमा काम प्रति उत्कष्ट अथवा उत्कट चाहना उत्पन्न गर्नुहोस्। जो व्यक्ति यति गर्न सक्दछ उसको लागि सारा संसार उसको साथ हुन्छ। जो यति गर्न सक्दैन ऊ सबैबाट एक्लिन्छ। एउटा ट्रेनिङ कोर्समा सहभागी एक व्यक्ति आफ्नो छोराले खाना नखाएर उसको तौल घटेकोमा साह्रै चिन्तित थिए। उसमा आमा बुबाले गाली गरे, हप्काए, फकाए उसलाई, आमाको लागि यति खाइदेऊ छोरा, बुबाका लागि यति खाइदेऊ छोरा। तर केटोले कुनै कुरालाई पनि मतलब गरेन, खानालाई अस्वीकार गरिरह्यो। 30 वर्षको बाबुको दृष्टिकोणलाई 3 वर्षको छोराले नबुझ्नु कुनै अचम्मको कुरा होइन, तर बाबु चाहिँ 3 वर्षको छोराको दृष्टिकोणबाट पनि हेर्न सकिरहेको थिएन। बल्ल बाबु चाहिँको आँखा खुल्यो र आफैलाई सोध्न थाल्यो, आखिर कुरा के हो, ऊ के चाहन्छ? र उसले पत्तो पनि लगायो समस्याको जड। केटोसँग एउटा साइकल थियो। घर अगाडिको सानो सडकमा साइकल चलाउन केटो औधी मन पराउँथ्यो। तर जब साइकल लिएर बाहिर आउँथ्यो, नजिकै बस्ने अर्को ठुलो बलियो केटोले साइकल खोसिदिन्थ्यो। प्रत्येक पटक आमा चाहिँले साइकल मागेर ल्याइदिनु पर्दथ्यो र यस्तो घटना हरेक दिन जसो घट्थ्यो। यसको जड पत्ता लगाउनुको कुनै सर्लक होम्स जस्तो भयङ्कर जासुस चाहिँदैन। उसको गर्व, अहङ्कार र स्वाभिमान त्यस ठुला केटासँग बदला लिनका लागि प्रेरित गरिरहन्थ्यो। बाबु चाहिँले उसलाई के बतायो भने यदि उसले उसकी आमाले दिएको खानेकुरा पुरै खाइदियो भने ठुलो भएपछि ऊ सजिलैसँग त्यस केटालाई पिट्न सक्षम हुन्छ। उसको साइकल पनि त्यस केटोले खोस्न सक्दैन। यो आश्वासनसँगै खानाको समस्या तत्काल हल भइहाल्यो। चाँडो चाँडो ठुलो र बलियो हुनका लागि ऊ हरेक खानेकुरा खान थाल्यो। त्यो सानो केटाको अर्को समस्या थियो, राति ओछ्यानमा पिसाब गर्ने। ऊ सधैँ उसको हजुरआमासँग सुत्थ्यो। बिहान उठ्ने बित्तिकै हजुरआमाले ओछ्यान छाम्थिन् त चिसो, अनि भन्थिन्, हरे राति के गरेको बाबु? ऊ प्रतिवाद गर्थ्यो, के मैले होइन, आफैले होला। अनि गाली, पिटाई, हप्काई, कुनै उपचार लागेन। उसलाई सम्झाउन पनि खोजे कि उसले ओछ्यानमा पिसाब गरेको उसको आमा बुवालाई मन पर्दैन। तर उपचार लागेन। अब उनीहरू स्वयंलाई सोध्न लागे, यो केटालाई कसरी यसमा प्रेरित गर्ने? उनीहरूले उसका चाहना पत्ता लगाए। पहिलो, ऊ बाबु चाहिँले जस्तै पाइजामा लगाउन चाहन्थ्यो, आमाको जस्तो गाउन होइन। दोस्रो, ऊ आफ्नै छुट्टै बिछ्याउन चाहन्थ्यो। उसको दुवै माग पूरा गरिने भयो। उसकी आमाले उसलाई डिपार्टमेन्ट स्टोर लगिन् र सेल्स गर्ललाई आँखाले सङ्केत गर्दै भनिन्, यहाँ एकजना साना भद्र व्यक्ति केही कुरा किन्न चाहनुहुँदैछ। सेल्स गर्लले पनि केटाको स्वाभिमानलाई महत्त्व दिँदै भनिन्, महोदय, यहाँलाई के चाहिएको होला? ऊ पनि आफूलाई अलिकति तन्काएर अग्लो हुँदै फुर्तीसाथ बोल्यो, म आफ्नो लागि बिछ्यौना किन्न चाहन्छु। उसलाई उसकी आमाले किनिदिन चाहेका बिछ्यौना देखाइन् सेल्स गर्लले र राम्रो छ भनी उसलाई आश्वस्त पारिन्। भोलिपल्ट बिछ्यौना आइपुग्यो। बेलुका केटोले बाबु चाहिँ आउने बित्तिकै सुनायो, बाबा बाबा माथि आउनुहोस् न, मैले आज मेरो बिछ्यौना किनेर ल्याएको छु। बिछ्यौना हेर्दै बाबु चाहिँले चार्ल्स स्वाबको सुझावलाई सम्झ्यो। समर्थन हृदयबाटै गर, प्रशंसा गर्न कन्जुसाइ नगर। त्यसैले भन्यो, बा धेरै राम्रो, यसमा त पिसाब नगर्ने होला नि? अहँ, यसमा त पिसाब गर्दै गर्दिनँ नि बाबा।
उसको बाचा नै थियो, किनभने उसको स्वाभिमान पूरा भएको थियो। यहाँ उसको आफ्नो बिछ्यौना आफै किनेको र ऊ पाइजामा लगाएर सुत्ने भएको थियो। ऊ आफूलाई वयस्कको जस्तो रूपमा ठान्न चाहन्थ्यो। अब बेफाइदाको कुरा गरौँ। पहिलो त तपाईले मबाट नाफाभन्दा घाटा प्राप्त हुने जोखिम उठाइरहनु भएको छ। तपाईले भने जति म तिर्न सक्दिनँ। स्वाभाविकै रूपले व्याख्यानको लागि अन्यत्र ठाउँ मिलाउन बाध्य छु। अर्को पनि बेफाइदा छ यहाँ। आख्यानमा आउने शिक्षित र सभ्यहरूको ठूलो जमातले तपाईको होटलको बारेमा जानकारी लिनेछन्। यो तपाईको लागि ठूलो विज्ञापन हुनेछ, निशुल्क। तपाईले हजारौं डलरको विज्ञापनबाट पनि यत्तिका मानिस तपाईको होटलमा ल्याउन सक्नुहुन्न जति यो व्याख्यानमालाले ल्याउँदछ। होटललाई ठूलो महत्त्वको कुरा हो यो। मैले यी दुई बेफाइदाहरूलाई सही रूपले शीर्षक दिएर त्यो कागज प्रबन्धकलाई दिएँ र फर्केँ। जाँदाजाँदै के पनि बताएँ भने यी फाइदा बेफाइदा उपर पुनर्विचार गर्नुहोला र मलाई जतिसक्दो चाँडो अन्तिम निर्णय दिनुहोला। अर्को दिन मैले भाडा आधा मात्र बढाएको पत्र पाएँ। हेर्नुहोस्, मैले बिना अनुरोध गरेरै मैले चाहेको कुरा प्राप्त गरेँ। कुराकानीको पुरै समय मैले उनीहरूको चाहनाको बारेमा मात्र कुरा गरेको थिएँ। मानौँ मैले सामान्य मानवीय गुण अनुसार प्रबन्धकसँग आफ्नो असहमति जाहेर गर्न रिसाएको भए के हुन्थ्यो होला? म भन्न सक्थेँ, टिकट छापिसकेपछि, विज्ञापन प्रचार प्रसार भइसकेपछि भाडा बढाउनुको के मतलब हुन्छ? त्यसमा पनि तीन तीन गुणा? हास्यास्पद, वाहियात, म यो तिर्न सक्दिनँ। यसले बहसलाई चम्काउँथ्यो अथवा चर्काउँथ्यो। तपाईलाई थाहै छ कुनै चर्को बहस कसरी टुङ्गिन्छ। मैले प्रबन्धकलाई उसको गल्ती बुझाउन सकेकै भए पनि उसको गर्वले उसलाई पछाडि फर्कन दिँदैनथ्यो। यहाँ तपाईका लागि म माननीय सम्बोधन अथवा मानवीय सम्बन्ध राख्ने सुन्दर कलाको बारेमा एउटा सल्लाह दिन चाहन्छु। यो सल्लाहका बारेमा आफै एउटा उत्कृष्ट सल्लाह हो। हेनरी फोर्डले भनेका छन्, सफलताको त्यस्तो कुनै गूढ रहस्य कतै छ भने त्यो अरू व्यक्तिको दृष्टिकोणबारे थाहा पाउने र वस्तुस्थितिलाई आफ्नो साथसाथै उनीहरूको पक्षबाट पनि निहाल्न सक्ने क्षमता नै छ।